निक्षेपकर्ताको पैसामा कर्मचारीले जुवा खेल्ने बैंक कुन हो? यो प्रश्नको सहज जवाफ हो महालक्ष्मी विकास बैंक। कहिले नक्कली सुनकाण्ड, कहिले ग्राहकको पैसा नै हराएको काण्ड, कहिले जुवा काण्ड, कहिले भल्टबाटै पैसा गायब भएको काण्ड। काण्ड नै काण्डको अर्को नाम बनेको महालक्ष्मी विकास बैंकले ढिलो नै सही एउटा सबल व्यक्ति सञ्चालकका रूपमा पाएको छ। हो, देउवाले काङ्ग्रेस नछोडे जसरी राजेश उपाध्यायले महालक्ष्मीको अध्यक्ष पद नछोडे पनि विवादित सञ्चालकहरूको भिडमा बैंकले एक स्वच्छ छवि बनाएका सञ्चालक शालिकराम अर्याललाई बोर्डमा पाएको छ। बैंकको 24औं साधारण सभाका क्रममा भएको निर्वाचनमा उनी निर्वाचित भएका हुन्। अर्याल बैंकिङ क्षेत्रका जानकार एवं शेयर बजारका अध्येता समेत हुन्। कम्प्लायन्सलाई शिरोधारी गर्ने प्रकृतिका स्वच्छ छवि बनाएका अर्याल बैंकको सञ्चालक समितिमा पुगेसँगै बैंकका सीईओको मनपरी र बैंकभित्र हुने घोटाला कम हुने विश्वास शेयरधनीहरूले गरेका छन्। शेयरधनीहरूले उनलाई भोट हाल्ने क्रममा पनि हामीले चुनेका छौँ, अब बैंक जोगाउनु भनेका थिए। हुन त प्रश्न उठ्न सक्छ, अध्यक्षले जे भन्यो त्यही हुने बैंकमा सीईओ भए पनि अध्यक्षले नै बैंक चलाउँछन् भन्ने चर्चाका बीच अर्याल एक्लैले के नै गर्न सक्लान् र भन्ने प्रश्न पनि उठ्न सक्ला। तर एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भने जस्तै एउटा मान्छेले धेरै राम्रो गर्न नसके पनि नराम्रो गर्न नदिने कुरामा शङ्का मान्नु पक्कै पर्दैन। पछिल्लो समय बैंकमा स्वयं कर्मचारीले नै निक्षेपकर्ताको रकम अपचलन गरेको तथ्य बाहिर आएको थियो। यस अलावा सीईओ र केही अन्य सिनियर कर्मचारीको मिलोमतोमा बैंकभित्र विभिन्न बदमासी भएका घटना पनि आइरहेका छन्। अर्याल सञ्चालक बनेसँगै अब बैंकको ढर्रा र ढङ्ग दुवै परिवर्तन हुने अपेक्षा गरिएको छ। किनिएको अवार्ड होइन, साँचो अर्थमा सम्मान गर्न लायक बैंक बनाउने अर्यालको सपना पुरा होस्। शुभकामना।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।